ओहो, जापानिजहरूले हामीलाई यतिसम्म हेट गर्थे र यतिसम्म नमन पराउने रहेछन्, मन नपराउने रहेछन् विदेशीहरूको लागि भन्ने फिल धेरैलाई भएको छ होला। अनि धेरैले भन्नु पनि भएको थियो, मैले देखिरहेको थिएँ। त्यो त्यस्तो सोचे जति होइन क्या। हामीले यो टिकटकमा दुई चारजना आएर यत्तिकै फेस लुकाएर फेक एकाउन्ट बनाएर लुकी लुकी कमेन्ट गर्ने भनेको त नेपालमै पनि त हुन्छ नि। नेपालमै नेपालीले नेपालीलाई त कति त्यस्तो गरिरहेको हुन्छ, हजुरहरूले आजकल देखिराख्नु भएको छ होला। अनि त्यसमाथि आफ्नो देशमा आएर ओ हाम्रो काम लगिदिएको छ, यस्तो गरिदिएको छ भन्ने मनमा रिस भएको कोही कोही पक्कै हुन्छ होला। आफ्नो देशमा आएर अरूले काम गरिरहेको छ, अरूले सुख पाइरहेको छ, अरूले राम्रो गरिरहेको छ भन्ने फिल भएको नभएकै चाहिँ होइन होला। तर हर कोही त्यस्तो होइन। एउटा पार्टीले मात्रै ल आफूले जित्नको लागि ल विदेशीलाई यस्तो गरौँ, विदेशी भने यस्तो उस्तो भनेर यसो त्यो हल्का मनमा हेट भएको मान्छेहरूलाई उक्साएर उक्सियो भन्दैमा हर कोही जापानिजहरू त्यस्तो छ जस्तो लाग्दैन है मलाई चाहिँ। धेरैजनाले कमेन्टमा पनि लेख्नु भएको थियो मैले बनाएको जापानिज भिडियोमा। अनि एउटा भिडियो बन्यो भन्दैमा तिनीहरूले यसो दुई चारवटा त्यो नारा लिएर त्यही नारामा जिते भन्दैमा हर कोही जापानिजहरू त्यस्तो छैन। आफूले पोजिटिभ रूपमा सोचेर अब हामीलाई आखिर जापानमा बस्नु नै छ भने चाहिँ पोजिटिभ फिलिङ लिएर हिँड्यो भने धेरैजना विदेशीलाई मन पराउने मान्छेहरू छ, विदेशीलाई माया गर्ने मान्छेहरू छ, विदेशीलाई बिहे गर्ने मान्छेहरू छ, विदेशी फ्यामिलीहरू भएको मान्छेहरू छ। अनि एकदम के त्यो प्योर मनले एउटा नेपालीले, सपोज एउटा नेपालीले तराईतिर इन्डियनहरू आएर जतिको हेट गर्छ नि त्यत्तिको हेट जापानिजहरूले विदेशीलाई गर्दैन के। मन सफा भएको विदेशीहरू पनि धेरै नै छ। अनि माया गर्ने, कहाँ हिँडेको, कसो गरेको, सफ्ट तरिकाले बोल्ने, अनि त्यो मुखले ठिक्क पार्ने मात्रै हो, पछाडि त उनीहरूको अर्कै व्यवहार हुन्छ भन्नेहरू पनि हुनुहुन्छ होला। तर ठिक्क पार्दै त त्यही सुनौँ त होइन, उनीहरूको यसले चाहिँ मुखले ठिक्क पारेको छ, पछाडि चाहिँ अर्कै सोचेको छ होला भनेर हामीले त्योभन्दा धेरै त किन सोच्नु पऱ्यो। उसले मुखले ठिक्क पारेको छ, माया गरेको कस्तो गरेको छ हामीलाई भने चाहिँ हो माया गर्दो रहेछ भनेर सोचिदिउँ न, हुँदैन? त्यसमै खुसी छ नि त, हाम्रो खुसी त्यसमै छ होइन, हाम्रो भलो त्यसमै छ होइन। आखिर यहीँ बस्नु छ, काम गर्नु नै छ, ऊ छ भने चाहिँ धेरैले हेट गर्दो रहेछ हो भनेर त्यो मनमा गरुङ्गो भावना लिएर यिनीहरूले यस्तो गर्दो रहेछ, यस्तो यस्तो भन्दो रहेछ भनेर हिँड्नुभन्दा त्यो कोही कोही मान्छेहरूले गरे हो त्यस्तो। अनि हर कोही त्यस्तो हुँदैन। त्यसमाथि अझ यो टिकटक चलाउने मान्छेहरू एकदम थोरै हुन्छन्, त्यसमाथि तिनीहरूले पनि ए विदेशीले यस्तो गर्यो उस्तो गर्यो, विदेशीले नराम्रो पनि गरेकै छ नि त जापानमा आएर, ए भियतनामीहरूले यस्तो गर्यो, चाइनिजहरूले यस्तो गर्यो, इभन नेपालीहरूले पनि यस्तो गर्यो भन्ने कति न्युज आउँछ। त्यो देख्दाखेरि त हो विदेशीले हाम्रो देशमा आएर किन यस्तो गर्यो होला, यही विदेशीहरूले गर्दा बिग्रियो हाम्रो देश भनेर नराम्रो फिलिङ आउनु चाहिँ स्वाभाविक कुरो हो क्या। त्यो चाहिँ कसै कसैमा आएको छ भने अलिकति त्यो सोच अलिकति साँघुरै भनौँ न त, अब के भन्ने, हर कोही विदेशीहरू नराम्रो हुँदैन भनेर अलिकति फराकिलो सोच भएको मान्छेहरू पनि धेरै नै छ, सपोर्ट गर्ने मान्छेहरू पनि धेरै छ। हामीले सङ्गत गर्नुपर्दा जसले राम्रो गर्छ त्यसैको सङ्गत गरे भइहाल्यो, जसले माया गर्छ त्यसैको सङ्गत गरे भइहाल्यो। त्यसैले त्यो मनमा एउटा गरुङ्गो के हो जापानिजहरूले यस्तो गर्दो रहेछ है हामीलाई बल्ल थाहा भयो भनेर त्यो नेगेटिभ फिलिङ लिएर यहीँ जापानमा बस्नुभन्दा हामीलाई चाहिँ हाम्रो फाइदाको लागि के छ भने गर्छन्, कसै कसैले गर्छन्। अफकोर्स नेपालमै पनि नेपालीलाई अथवा अर्को जातिलाई माया नगर्ने मान्छेहरू पनि कति धेरै हुन्छ नि त, हो कि नै? अनि अझै त्यसमाथि भन्ने हो भने अझै विदेशीहरू आएर बसेर हामीले नेपाली त्यो इन्डियनहरू आएर बसेर हेर्दा कति हेप्छ, कति हेप्छ नेपालीहरूले, कम हेप्छ। त्यो अलिअलि जहाँ पनि हुन्छ। अनि अलिअलि हेट भएको मान्छेहरू, मनभित्र रिसिबी भएको मान्छेहरू अलिअलि जहाँ पनि हुन्छ। अनि तिनीहरूकै सङ्गत गर्नुपर्छ भन्ने छैन, माया गर्ने मान्छेको सङ्गत गर्न सकिन्छ। माया गर्ने मान्छेहरू पनि कति धेरै हुन्छ, घरमा आउने, खाना बनाउने, खाने, अनि मलाई यस्तो बनाइदेन भन्ने, सङ्गत गर्ने, वल्तिर पल्तिर आ कनिचिवा कस्तो राम्रो कस्तो भन्ने फुरुक्क पार्ने जापानिजहरू पनि हुन्छ। अब तिनीहरूले फुरुक्क पारेको बेलामा होइन होला यसले के सोचेको छ होला, पछाडि चाहिँ मनमा मुखमा चाहिँ ठिक्क पारेको छ भनेर सोच्नुभन्दा मुखमा ठिक्क पारेको आहा कस्तो राम्रो बोलेको हाम्रो बारेमा, मलाई कस्तो माया गरेको भनेर सोच्दिउँ, बिर्सिदिउँ के, सक्यो होइन। र आखिर भोलि बिहान जाने भनेको हामी नेपाल नै हो, विदेशी भनेको विदेशी नै हो। हामी यहाँ बस्ने भनेको सधैँभरि wow I love Japan, I love Japanese भनेर जिन्दगी गुजार्न हर कोहीलाई नपर्ला है। अब आफ्नो बाध्यताले आफ्नो रहरले पनि बस्नु भएको धेरै हुनुहुन्छ होला। त्यसैले नराम्रो बाटोतिर नराम्रोतिर लाग्नुभन्दा राम्रैतिर लागौँ। यसको विषयमा मलाई अझै अर्को चाहिँ मैले मेरोमा कति धेरैले कमेन्ट गर्नुभएको थियो कि के अरे नेपालमा खान नपाएर ऊ गरेर आएको चाहिँ थाहा छैन अनि ठुलो कुरा गर्ने जापानमा बसेर भन्ने पनि कति धेरै हुनुहुन्थ्यो। नेपालमा भातै खान नपाएर आएको हर कोही नेपाली हुँदैन, कसैको बाध्यता हुनसक्छ, कसैको पैसा कमाउने एउटा जोस जाँगर हुनसक्छ, हरेकको सानो सानो बाध्यता हुनसक्छ। तर जे जस्तो बाध्यता भए तापनि हामी यहाँ बसुन्जेल के भन्न चाहन्छु भने दबिएर बस्नु पर्दैन के, पर्दैन। जापानमा काम फालाफाल छ, हजुरले थोरै थोरै उ गर्नुभयो भने धेरै नै हेप्न थाल्यो भने छोडिदिएर अर्कोतिर जान्छु भने पनि मजाले पाइन्छ कि। हामीले if okay रहेछ अरे, कोही खाना नपाएरै आएको रहेछौँ अरे हामी भए तापनि तिनीहरूलाई खाङ्केकै कुरो भएन नि त। हामीले पनि काम गरेको छ, हामीले पनि बसिरहेको छ, हामीले पनि उनीहरूले जतिकै ट्याक्स तिरेको छ, आफूले काम गरेर आफूले पसिना बगाएर खाऊ नि त। यहाँ आएर अनि लु हामीले खाना नपाएर आयो, हामीलाई पनि थोरै केही राहत देऊ भनेर राहत मागेर हात फैलाएर बसेको त होइन नि त। त्यसैले ओहो हामी खाना नपाएर हामी दुःख पाएर आएको हो नेपालबाट, त्यही भएर चुप्प लाएर बस्नुपर्छ, यिनीहरूले जे भने पनि सहनुपर्छ, जे भने पनि भोग्नुपर्छ, आइआइसैमा चाहिँ भन्नुपर्छ भन्ने फिलिङ पनि लिएर नबस्नु भन्छु है म चाहिँ। आफूलाई आफू हेपिने भनेको धेरै जसो आफ्नै कारणले हुन्छ के। सहेर बसिन्छ जबसम्म तबसम्म हो के हेप्ने भनेको, जबसम्म बोलिँदैन तबसम्म हेप्ने भनेको। राम्रो काम गर्दा गर्दै पनि कसैले पेल्दै आउँछ, हेप्दै आउँछ भने त्यसलाई चाहिँ सहेर नबस्नु भन्छु है म चाहिँ। कति कुरामा यो कुरा चाहिँ मलाई भन्नु मन लागेको थियो। त्यसैले राम्रो गर्नेलाई राम्रो गरौँ, नराम्रो गर्नेलाई नराम्रो, त्यो नराम्रो गर्नेलाई नराम्रो गर्न भन्दा पनि नराम्रो गर्नेलाई चाहिँ बिर्स्यौँ के, त्यसलाई चाहिँ वास्तै नगरिकन अर्को काम खोज्नु पनि सकिन्छ। सकेसम्म हरेक कोही काममा चाहिँ त्यस्तो पोसिबिलिटी नहुन पनि सक्छ, तर सकेसम्म काम चेन्ज गरेर यताउता गरेर जे गरेर भए पनि आफ्नो डिफेन्स आफैले गर्न चाहिँ सिकेर बस्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।